अन्तत अबबाट बाँसबारी छाला जुत्ता उद्योगको 10 रोपनी सरकारी जग्गामा चौधरी ग्रुपको दाबी अन्त्य भएको छ भने अबबाट यो पूर्ण रूपमा नेपाल सरकारको स्वामित्वमा, अर्थात् यो जग्गामा अब कसैले पनि कानुनी रूपमा हकदाबी गर्न नपाउने भएको छ। तर सरकारी जग्गा गैर कानुनी तौरले हडप्नेहरूलाई भने मुद्दा नै नचलाइकन यो सरकारले उन्मुक्ति दिन लागेको हो कि भन्ने आशंका पनि पैदा भएको छ। कसरी त यो हेरौँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि यो प्रकरणमा हामी हृदयदेखि नै उकालो डट कमको सिङ्गो परिवारलाई धन्यवाद दिन चाहन्छौँ र किन भन्ने बारे भिडियोको अन्त्यमा चर्चा गर्नेछौँ। अब लागौँ विषयवस्तुतिर। केही समय अगाडि जब प्रधानमन्त्रीमा प्रचण्ड थिए र नानकाजी श्रेष्ठ गृहमन्त्री थिए, त्यस समयमा यो जग्गा घोटाला प्रकरणको फाइल खुलेको थियो भने पछि नानकाजीबाट रवि लामिछाने गृहमन्त्री बने र प्रधानमन्त्रीमा प्रचण्ड नै भएको समयमा यो जग्गालाई पूर्ण रूपमा सरकारको स्वामित्वमा ल्याउने कार्य सम्पन्न भएको थियो। यस्तै यो बीचमा अर्थात् 2080 माघ 18 गते बाँसबारीको सरकारी जग्गा आफ्नो नाममा दर्ता गरेको आरोपमा सिजी चाँदबाग रेसिडेन्सी प्रालीका सञ्चालक अरुण चौधरी, सञ्जय ठाकुर र बाँसबारी छाला तथा जुत्ता कारखानाका तत्कालीन कार्यकारिणी अध्यक्ष अजित नारायण सिंह पक्राउ परेका थिए भने उनीहरू काठमाडौँ जिल्ला अदालतको आदेशपछि 7 दिनमा हाजिरी जमानामा छुटेका थिए। त्यसपछि त्यो जग्गा सरकारको नाममा ल्याउने निर्णयको विरुद्ध चैत 23मा सिजी चाँदबाग रेसिडेन्सी प्रालीका अध्यक्ष सञ्जय ठाकुरले सर्वोच्चमा दुईवटा रिट दायर गरेका थिए। अर्थात् तत्कालीन सरकारको निर्णयलाई चुनौती दिएर बाँसबारीको जग्गा आफूले किनेको र आफ्नो भएको दावी गर्दै सिजी चाँदबागका अध्यक्षले सर्वोच्चमा रिट दिएका थिए र सो रिट हिजोसम्म पनि सर्वोच्चमा विचाराधीन थियो। तर हिजो अचानक दुवै रिट फिर्ताको लागि प्रालीका तर्फबाट सर्वोच्चमा निवेदन पेश हुन्छ अनि सर्वोच्चले त्यो निवेदनसहित दुवै रिटको पेशी न्यायाधीश मनोज कुमार शर्मा र निप्रध्वज निरौलाको इजलासमा तोकेको थियो भने सर्वोच्चले मङ्गलबार अर्थात् हिजो नै त्यसमाथि सुनवाई गरेर दुवै रिट फिर्ता हुने फैसला गरेको छ। अर्थात् यो मुद्दामा सिजी ग्रुप आफै ब्याक भएको छ। अब यहाँ एउटा गम्भीर प्रश्न के उठेको छ भने कतै सरकार र सिजी ग्रुप बीच अब मुद्दा अगाडि नबढाइने भनेर सम्झौता भएर त यसरी 81 आफ्नो दाबी सहितको रिट सिजी ग्रुपले फिर्ता लिएको त होइन भन्ने गम्भीर आशंका पैदा भएको छ। किनकि योभन्दा अगाडि पनि नेकपा एमालेका नेता तथा हालका अर्थमन्त्री विष्णु पौडेलको हकमा पनि बालुवाटारको जग्गा फिर्ता गरेकै भरमा उनीमाथि राज्यले मुद्दा नचलाएको नजिर ताजै छ र यो पटक पनि बाँसबारी छाला जुत्ता उद्योगको जग्गा गैर कानुनी तरिकाले हडप्ने अनि यतिका वर्षसम्म भोगचलन गर्नेहरूलाई मुद्दा नै नचलाइकन उन्मुक्ति दिने यो चाजो पाजो त होइन भन्ने आशंका पनि पैदा भएको हो। अब कुरा गरौँ मैले माथि उकालो डट कमलाई धन्यवाद दिएको विषयलाई। यो जग्गा सरकारको नाममा फिर्ता आउनुको पछाडि धेरैको आफ्नो भूमिका छ र यसमा एउटा मुख्य भूमिका छ उकालो डट कमको। उकालो डट कम धेरैले नसुनेको नाम हुन सक्छ। यो एउटा गैर नाफामूलक सञ्चार माध्यम हो र यो सञ्चार माध्यमले बाँसबारीको यो जग्गा चौधरी ग्रुपले गैर कानुनी रूपमा हडपेको बारे 2079 साल कार्तिक 5 गते एउटा विस्तृत खोजमूलक रिपोर्ट प्रकाशन गरेको थियो भने त्यसपछि पनि उकालोले यस विषयमा निरन्तर फलोअप गरिरह्यो। अर्थात् यो प्रकरणमा धेरै समाचार युट्युब र फेसबुकमा भिडियोहरू बनेको छ, तर यो प्राय भिडियो र समाचारको धेरै स्रोत भने उकालो डट कम नै हो र यो केसमा चौधरी ग्रुपले गरेको भ्रष्टाचारको मुखुन्डोलाई मिडियाबाट उतार्ने कामको मुख्य जस उकालो डट कमलाई नै जान्छ। र यो मिडिया गैर नाफामूलक भन्नुको अर्थ चाहिँ यो मिडियाले आम्दानी गर्नको लागि या पैसा कमाउनको लागि कुनै पनि खाले विज्ञापनहरू राख्दैन। यस मिडियाले आफ्नो बैङ्कको क्युआर र बैङ्क खाताहरू आफ्नो साइटमा राखिदिएको छ र त्यसमा आम जनताले आफ्नो इच्छा अनुसारको सहयोग गर्छन् र यसरी नै यो मिडिया चल्ने गर्छ र आम्दानीको लागि कसैसँग निर्भर रहनु नपर्ने या कुनै विज्ञापन लिन नपर्ने, कुनै कम्पनीसँग जी हजुरी गर्नु नपर्ने भएपछि यो मिडिया आजसम्म सम्झौता बिना अगाडि बढिरहेको हामीले बाहिरबाट हेर्दा पनि देखिएका छौँ भने र फेरि पनि सम्पूर्ण उकालो टिमलाई हामी खोज समाचारको सम्पूर्ण टिम मार्फत हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ र यो प्रकरणमा दोषीमाथि कारवाही होस् र यसरी सम्झौतामा अथवा राजनीतिक सेटिङ र पहुँचको आधारमा कुनै पनि दोषीलाई चाहिँ उन्मुक्ति दिने काम यो राज्यले नगरोस् भनेर हामी यहाँ खबरदारी गर्न चाहन्छौँ।